म्याथ सिक्ने भए के दाइ?
म्याथ सिक्नलाई मैले टिक्रा यहाँ राखेर सिक्छ त? टिक्रा मैले त्यो बहिनीको टिक्रा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पऱ्यो क्या? मैले अनि यहाँ टिक्रा यसो भेटाएर हान भनेर यसो सिकाउने, अनि म्याथ सिक्ने भनेर भयो त।
प्रियङ्का कार्कीले दुर्गेश थापाको खुट्टा काट्यो।
अनि फेरि नेपालीको कान लगभग लगभग चाहिँ आधा पहिरो छ अहिले। हेर, यो मैले नेताहरूले भुटेर दिमाग भुटीले भुट्छ, दिमाग रट भइजाउँछ। अब मैले म्याथ सिक्ने भनेर सुने। अब
तपाईँले नि त्यो सुन्नुभयो?
अहिले तिमीले गाना सुन्न ल यहीँ छ नि म्याथ अहिले हरा होला त्यो।
ए हो,
मैले भनेको ल ठिक छ, उसलाई म्याथ
अझै बोल्दैछ दाइ।
हात्तीको
सिक्ने भनेको छ नि त, होइन हिसाब सिक्ने भनेर राख्न सक्दैन?
म्याथ सिक्ने भए, गणित सिक्ने भयो भने नि
गणित पनि भयो, हिसाब सिक्ने भनेर राख्न सक्दैन?
राख्न सक्छ।
म्याथ भनेपछि म्याथ म्याथ अनि सिक्ने सिक्ने अनि यस्तो ओलाउने नै भने मुला।
हो नि त, यता नै हाँसेको।
के लिरिक्स
मैले त अहिलेसम्म पनि अब हुन पनि मैले टिक्रा यहाँ ढ्याङ राखेको थियो।
ओके दाइ, यही नै हो।
सोच्ने?
भनेपछि अब यो के हो खासमा, यो कसरी
यो त मैले एउटा कलाकारले खाइ नखाइ बनाएको फिल्ममा ब्यान रे तेरी माछिनी च्यापति हो भनिरहेको के दुर्गेश र प्रियङ्का त सोझो रहेछन्, गीत हटायो।
बहिष्कार भन्छन् होइन,
म भए त यत्रो नै हटाउँदैन थिएँ। यदि त्यो गीत नहटायो भए अहिले 2 करोड 3 करोडले हेरिसकेको हुन्थ्यो होला।
यही छ क्या हुन्थ्यो।
कि नेपालमा हेर्ने नै यस्तै हो होइन?
हो,
अब गीत प्रियङ्का र दुर्गेश थापाले गीत हटाएपछि त्यसमा टिकटक नबनाउने नि त जनताहरूले।
त्यही त नि, अनि
किन बनाइरहेछन्? किन टिकटक बनाइरहेछन्? किन रिल्स बनाइरहेछन्? त उनीहरूलाई मन परिरहेछ होइन?
हो नि,
म्याच सिक्ने भए भन्दै टिकटक बनाइरहेछन्।
एकदम हो। अनि
त्यो त अब त्यो छाडै भन्छु तिनीहरूलाई चाहिँ होइन। त्यो कुनै फिल्म पनि थिएन, कुनै पनि थिएन। मैले भने मतलब स्टेपहरू त्यस्तो हुन्छ, तर गलत टाइटलमा आयो क्या।
हजुर हजुर
जस्तै कति स्टेप के हुन्छ थाहा छ? पुरा डान्सरहरूलाई थाहा हुन्छ, पुरा यो हिपले होइन झ्याप झ्याप हान्ने पनि हुन्छ
हजुर हजुर, ए त्यो चाहिँ डान्सको स्टेपै हो त्यो।
हुन्छ त्यो। त्यो एकचोटि हाम्रो ऋषि धमलाको श्रीमतीले गर्नुभएको थियो नि एउटा तिजमा।
ए हजुर हजुर, एलिजा गौतम छ, प्रखर वक्ता, चर्चित नायक जय किशन बस्नेत दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
अब फिल्म लाइनमा एकदमै चर्चित मानिएका द्वन्द्व निर्देशक राजेन्द्र खड्कीको चाहिँ एउटा सामाजिक सञ्जालमा पछिल्लो समय एउटा भिडियो जारी भएको छ। दुर्गेश थापाले यो के निकाल्यो, उहाँलाई पनि जादुको छडी चलेको जस्तो देखियो यहाँनिर होइन। एउटा भिडियो आएको छ, त्यसलाई हेरौँ एकचोटि अनि हामी समीक्षा गरौँ।
राजन दाईको रे
राजेन्द्र खड्की दाईको
के आयो?
यो। हजुर हजुर हजुर, ओके, तल दाई, ओके
कुन चाहिँ यही हो? के गर्ने?
सर।
म्याथ सिक्नलाई मैले टिक्रा यहाँ राखेर सिक्छ त? टिक्रा मैले त्यो बहिनीको टिक्रा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पऱ्यो क्या? मैले अनि यहाँ टिक्रा यसो भेटाएर हान भनेर यसो सिकाउने। आधा पहिरो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग भुटीले भुट्छ, दिमाग रट भइजाउँछ। अब मैले म्याथ सिक्ने भनेर सुने। अब अनि सिक्ने सिक्ने हुन पनि मैले टिक्रा यहाँ ढ्याङ राखेको थियो।
ए हो,
यो हातीको यहाँ झुन्डाइरहेछ, के गरेर ढलेन।
अझै बोल्दैछ दाइ।
अनि त्यहाँबाट म्याथ सिक्ने भनेर त्यसो हुन्छ, टेबल हुनु पर्यो या चाहिँ कम्प्युटर हुनु पर्यो म्याथ सिक्ने भनेर यसो गरेर चाहिँ मान्छेले, मैले पनि बुझ्छु कि
हात्तीको छोरा हो नि त,
टिक्रा भेटा चाहिँ ठोक्ला हो क्या हो,
यता नै हाँसेको।
सिक्नेलाई सिक्ने भन्ने रहेछ। मैले सत्य कुरा गरेको।
ओके दाइ, यही नै हो। भनेपछि अब यो के हो खासमा, यो कसरी
यो त मैले अस्ति थुप्रै मिडियामा मैले पनि भनेको थिएँ त्यही।
बोलिराख्नु भएको छ? हो,
ए हो त। अब त म्याथ सिक्ने भन्ने अब झट्ट सुन्दाखेरि राजेन्द्र दाइले सही भन्यो त, त्यही अर्कै त्यही मामुवाला नै सुनिन्छ होइन। यो त मैले तिमीलाई पनि भनिसकेँ, अस्ति उनीहरूको च्यानल पनि भनिसकेँ।
एकदम हो,
अस्ति त्यो उत्ताउली बेताले मेरो एउटा नयाँ गीत रिलिज भएको थियो, त्यहाँको प्रेस मिटमा पनि भनिसकेँ, यही कुरा मैले पनि भनेको त हो नि होइन।
हजुर
अब म्याथ सिक्ने भए अब त्यो मैले त्यो बेला के भनेको थिएँ भने अहिले पनि त्यही भन्छु, त्यो गीत ब्यान्डै गर्नुपर्ने गीत चाहिँ होइन।
हजुर हजुर
किनभने मैले भनेको थिएँ नि त, मास्टर्नी टाइटलमा आएर चाहिँ अलिकति गलत सुनियो। किनभने मास्टर्नी फिल्मको नाम मास्टर्नी, अनि पहिलो त्यसको सामग्री चाहिँ दर्शकमाझ के आउँछ, म्याथ सिक्ने भए भनेर आयो होइन।
हजुर हजुर
त्यो भएर मान्छेहरूलाई अड भयो नि त होइन।
हजुर हो,
त्यो बेला मैले एउटा नाम पनि सुझाइदिएको थिएँ, मास्टर्नीको ठाउँमा सेक्सी मिस अथवा बुम बुम मिस अथवा उथुम मिस त्यो राखेको भए यो गीत के फरक पर्दैन थियो, उत्ताउली मिस त्यो भए मिल्थ्यो कि।
हजुर हजुर, उत्तौली मिस,
तर टाइटल मास्टर्नी भएर म्याथ सिक्ने गीत अनि त्यो जुन पोजहरू खुट्टा काँधामा काँधे हान्ने कुरा, त्यो कुरो त मैले पनि भनेको थिएँ, राजेन्द्र दाइले पनि भन्नुभएछ, ठिकै कुरा हो।
हजुर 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 हो। भनेपछि गीतले जे भन्न खोजेको हो राजेन्द्र दाइले स्पष्ट रूपमा बुझाइदिनु भयो।
होइन, गीतले भन्न खोजे होइन कि मान्छेहरूले, रायन दाईले के भन्यो भने अस्ति जुन पहिला मैले भनेको थिएँ, रायन दाईले नि हिजो त्यही भन्नुभएछ। त्यही त अब म्याथ सिक्ने भए अब त्यो तिम्रै इन्टरभ्यूमा के अरे होइन, त्यो कौशीमा ल्याएको इन्टरभ्यू, यो खुट्टा काँधमा चढाएर यो कुन टाइपको ट्युसन पढाइ हो भनेर मैले भनेको थिएँ त।
हजुर हजुर, त्यही त, हजुर हो,
रायन दाईले सही भन्नुभयो, किनभने म्याथै सिक्ने हो भने त होइन, रायन दाईले भन्नुभएको छ कि टेबलमा सिकाउनु, कपी कलम लिएर कि कम्प्युटरमा सिकाउनु भने सही हो। तर अब यस्तो चिज आएपछि मान्छेले भनि नै हाल्छ नि। तर मैले त्यो बेलामा जे भनेको थिएँ अहिले पनि त्यही भन्छु, एउटा टाइटलले गर्दाखेरि ऊ भयो हो, नत्र अरू फिल्म कुनै पनि फिल्म ABCD जुनसुकै फिल्ममा आयो भने यो गीत सुपर डुपर हिट हुनेवाला थियो, भयो पनि।
एकदम,
जस्तै दुर्गेशले प्रियङ्काले यो गीत हटायो युट्युबबाट, तर टिकटकतिर छँदैछ, रिल्सतिर छँदैछ, करोडौँ करोड भ्युज खाइरहेछ।
हजुर हो, दौडिरहेछ। युट्युबमा सर्च गरेछन् मान्छे, अब
अनि झन् यो फिल्मलाई त फाइदा हो कि मैले त्यो बेला अस्ति पनि भनेको थिएँ, अझै भन्छु, मास्टरनीले बोरामा पैसा लान्छ।
भन्नुभएको थियो, बोरामै पैसा हालेर लान्छ।
अनि मैले त्यो बेला जुन भनेको थिएँ आज फेरि अर्को दोहोऱ्याउँछु, यो जसले विरोध गरिरहेछ नि त्यो विरोध त हावा विरोध हो क्या।
हजुर,
जस्तै
फिल्म नै बहिष्कार गर्छु भन्दैछ के दाइ। अब
भुतराको बहिष्कार कसले गर्ने बहिष्कार, यहाँ जे पनि बहिष्कार भन्छन् कि।
शिक्षक सङ्घले त बहिष्कार गर्नुपर्छ, हेर्न जानु हुँदैन भनेको छ।
शिक्षक सङ्घलाई म के भन्छु भने अहिले भर्खरै कता हो 4जना टिचर समाइरहेछ, थाहा छ?
एकदम इटहरीको सुन्दर हराइचाको सुकुना माविमा।
हो, थाहा रहेछ। सुकुना माविमा त्यो क्वेसन पेपर के भन्छ, एन्सर पेपर के होइन, त्यसको प्रलोभन देखाएर पुरा भिसी।
हजुर एकदम, हो, हो, छात्रामाथि तपाईँको चाहिँ जुन हिसाबले दुर्व्यवहार गरेको छ, त्यहाँनिर आर्थिक शोषण के अरे यौन शोषणको संवादहरू गरेको छ, यतिखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती मेसेन्जरमा आइरहेको छ।
अनि मैले अस्ति भनेको थिएँ नि, सबै हरेक ठाउँमा राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् होइन। अनि त्यो बेला मैले अस्ति भनेको थिएँ नि त, के अरे कैयौँ टिचरहरूले त्यो लौरो बच्चालाई कुट्याएको आइरहेको थियो होइन, कैयौँ टिचरहरूले बालबालिकाहरूलाई बलात्कार गरेका कैयौँ न्युजहरू आइरहेछन्, त्यहाँ कोही पनि बोल्दैन, कुनै सङ्घ बोल्दैन।
हजुर हजुर,
अनि एउटा फिल्ममा गीत आउँदाखेरि ब्यान्ड रे भुत्राको ब्यान्ड, तेरो बाउहरूले तेरो फिल्म बनाएको हुन्छ र निर्माताले यार विरोध गर्न पाइयो, आलोचना गर्न पाइयो, हामीले पनि गऱ्यौँ, अहिले रायन दाइले पनि गर्नुभयो होइन, आलोचना गर्न पाइयो। ब्यान्ड रे, यो प्रजातन्त्र आएको मुलुक हो, गणतन्त्र भएको मुलुक हो, भुत्राको ब्यान्ड जे गरे नि ब्यान्ड हे,
बरु जुन स्कुलले तपाईँको त्यस्तो गतिविधि गर्यो त्यो स्कुलहरूलाई चाहिँ कडा कारवाही गर्न सक्नु पर्यो नि यो।
त्यहाँ ब्यान गर्नु न, त्यस्ता टिचरहरूलाई झुन्डाइदिउँ न फाँसीमा, सालाहरूको काटिदिउँ बलात्कार गर्ने भाँडो होइन, त्यहाँ चाहिँ कोही बोल्दैनन्।
अनि बिचरा त्यो सानो उमेरको बालबच्चाहरू 5, 6, 7, 8 क्लासमा पढ्ने बच्चाहरूलाई तिम्रो कपी मसँग छ, पहिला गोप्य अङ्गको भिडियो खिचेर मलाई पठाइदियो, सेन्ड गर अनि म नम्बर दिन्छु भन्ने सम्मको टिचर भेटियो दाइ
अनि त्यसपछि के हुन्थ्यो, अब कोही केटीहरू, अब त्यो भर्खर भर्खर केटीहरू हो नि त, डरले त्यसरी खिचेर पठाए, अनि त्यही फोटो भिडियो देखाएर ल आइज मसँग सुत होइन भने त्यो हुँदा नि मान्छेहरू आत्महत्या गर्ने कारण त्यो हो नि त, मान्छेहरू अलिक चरित्रहीन बन्दै जाने कारण त्यो हो नि त।
हो नि। अनि बास ब्ल्याकमेल सुरु हुन्छ त्यहाँबाट।
त्यस्ता टिचरहरूलाई कारवाही गर्नु छैन। अनि एउटा कलाकारले खाइ नखाइ बनाएको फिल्ममा ब्यान्ड रे, तेरी माछिनी चियापत्ती हो भुतराको ब्यान्ड।
बहिष्कार भन्छन् होइन,
के दुर्गेश र प्रियङ्का त सोझो रहेछन्, गीत हटायो, म भए त यत्रो नै हटाउँदैन थिएँ। यदि त्यो गीत नहटायो भए अहिले 2 करोड 3 करोडले हेरिसकेको हुन्थ्यो कि नेपालमा हेर्ने नै यस्तै हो होइन।
यही छ क्या हुन्थ्यो।
अब गीत प्रियङ्का र दुर्गेश थापाले गीत हटाएपछि त्यसमा टिकटक नबनाउने नि त जनताहरूले, किन बनाइरहेछन्, किन टिकटक बनाइरहेछन्, किन रिल्स बनाइरहेछन् त उनीहरूलाई मन परिरहेछ होइन।
त्यही त नि, अनि हो नि
म्याच सिक्ने भए भन्दै टिकटक बनाइरहेछन्, त्यहाँ कसले रोक्न सक्छ?
एकदम हो। अनि जनताले खोजेको त त्यस्तै त्यस्तै रहेछ नि त।
खोजेकै त्यस्तै हुन्छ त। दुर्गेश र प्रियङ्का त सोझो रहेछन्, दुई चारजना लाउकेहरूले विरोध गर्यो भन्दैमा होइन गीत हटाउनु हुँदैन थियो।
2 दिनमै हटाइदिनु भयो सबै ठाउँबाट।
एकदम सोझो होइन, दुर्गेश थापा नि सोझो, प्रियङ्का कार्की नि सोझो रहेछ। म भए भुत्रा नि हटाउँदैन। एक त पहिलो कुरो मेरो डाइलग हो त्यो म्याथ सिक्ने, आजभन्दा 15-16 वर्ष अगाडि 4-5वटा फिल्ममा बोलेको थिएँ मैले, म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भन्थेँ कि मैले।
त्यही त हो, बोलिसक्नु भएको थियो।
त्यो बेला सबले पचायो, किनभने मेरो रोलै कमेडी थियो, त्यो पनि नेगेटिभ रोल गर्दाखेरि बोलेको थिएँ त्यो डाइलग होइन।
एकदम भूमिकाले खोजेको थियो उसो भए।
अनि त्यहाँ मान्छेहरूले इन्जोय गरेको थियो होइन।
हजुर
त्यहाँदेखि चिनी चियापत्ती धुममा बोलाएको थिएँ, त्यहाँदेखि मान्छेहरूले हाँस्यो, किनभने मेरो फन्नी टाइपको रोल थियो होइन। अर्को कुन चाहिँ फिल्ममा म्याच चिथर्नी भने त्यसमा नि 2 दुना 5, त्यसमा नि अलिकति दिमाग सड्किएको रोल थियो, त्यहाँ पचायो।
हजुर हजुर
तर यो गीतमा चाहिँ के भने मैले पहिल्यैदेखि भन्दै आएको छु, मास्टरनी टाइटलले गर्दा मात्रै अलिकति अटपटा सुन्ने हो। अनि त्यसको डान्स डाइरेक्टर चाहिँ अलिकति हुन त अब डाइरेक्टरले जे भने त्यही गर्ने हो, डान्स डाइरेक्टरले पनि होइन।
एकदम गर्ने हो।
भल्गर बनाइदियो कि।
म्याथ सिक्ने अनि ट्युसन पढाइदिन्छु भनिरहेको छ, अनि काँधमा खुट्टा चाहिँ किन भिरायो क्या?
त्यही त भने एकदम त्यो चाहिँ आपत्तिजनक देखियो कि।
म फेरि गलतलाई गलतै भन्छु क्या, होइन र? त्यो चाहिँ किनभने मास्टरनी टाइटल, त्यसपछि म्याथ सिक्ने भए ट्युसन पढाइदिन्छु भनिरहेको छ, अनि काँधे कस्तो काँधे हान्ने पनि ट्युसन हुन्छ भने त्यो कसैले सिकाउनै पर्दैन।
त्यही त। ए
मान्छेले जन्मजातै सिकेर आउँछ। जनावरलाई त थाहा छ कुन स्टाइलले के गर्ने भनेर, हुँदैन? झिङ्गाले पनि दिएर आउँछ।
राजेन्द्र खड्की दाईको यो अभिव्यक्ति ठिक छ उसो भए?
ठिक छ, राजेन्द्र दाइले पनि सही बोल्ने मान्छे हो, उसले सही भन्यो त।
स्वाभाविक छ।
म्याथै सिक्ने भए त्यो अलिक के अरे कापी कलम लिएर किताबमा सिकाउनु सही होइन त हो त। त्यो त मैले अस्ति आफैले भनिदिइसकेको थिएँ नि।
एकदम हो, तर उहाँले त ठेट
काँधमा त्यो खुट्टा भिराएर होइन, त्यो पनि मैले तिम्रै इन्टरभ्यूमा भने होइन, राजेन्द्र दाइले पनि त्यही भन्यो, एउटा अझ थप्नु भएछ हात्तीको जत्रो तिघ्रा अरे।
एकदम हो हो। ए
प्रियङ्का अलिकति खाइलाग्दी हुनुहुन्छ नि त।
हजुर हो हो एकदम
मेरो त फेभरेट हिरोइन हो है फेरि, दुर्गेश पनि मेरो फेभरेट मान्छे हो, प्रियङ्का पनि फेभरेट मान्छे हो। तर म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रै भन्छु। गीतमा कुनै खोट थिएन, भिजुअलमा नि कुनै खोट थिएन, टाइटलले बिगार्यो क्या, टाइटल र शब्दले।
एकदम शब्दले हो।
अन्त त्यस्तो काँधै हान्ने स्टेप त अरू फिल्ममा पनि धेरैमा हुन्छ त, कति छन् नि।
कति छन् नि तपाईँ।
दुई केटीलाई च्याप दुइटै तिघ्रा यहाँ कम्मरमा भिराएर होइन पुरा डान्स स्टेप हुँदैन, हुन्छ त।
अनि कुनै बेला कुर्सीवाला सङ्घ पनि हाम्रो समाजले पचाएकै हो होइन, कुर्सीवाला डान्स।
हो कुर्सी डान्स त्यो त अब त्यो छाडै भन्छु तिनीहरूलाई चाहिँ होइन, त्यो कुनै फिल्म पनि थिएन, कुनै पनि थिएन।
अनि
मैले भने मतलब स्टेपहरू त्यस्तो हुन्छ, तर गलत टाइटलमा आयो क्या।
हजुर हजुर
जस्तै कति स्टेप के हुन्छ थाहा छ, पुरा डान्सरहरूलाई थाहा हुन्छ, पुरा यो हिपले होइन झ्याप झ्याप हान्ने पनि हुन्छ,
हजुर हजुर ए त्यो चाहिँ डान्सको स्टेपै हो त्यो।
हुन्छ त। त्यो एकचोटि हाम्रो ऋषि धमलाको श्रीमतीले गर्नुभएको थियो नि एउटा तिजमा,
ए हजुर हजुर, एलिजा गौतम।
त्यस्तो हुन्छ क्या स्टेपहरू।
ए
तर त्यो बेलामा नि
ए त्यो हाई गर्मीवाला होइन स्टेप।
एलिजा गौतम नि त्यो बेलामा किन बदनाम भयो भने त्यो बेला तिजको माहौल थियो, तिजमा त्यो के के डान्स गरे भन्थ्यो, त्यो बेला नि मैले उहाँको पक्ष लिएर बोल्दै हो क्या। तिज भने नै दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएर वर्षमा एकचोटि आफ्नो दुःख सुख साटासाट गर्ने, रमाइलो गर्ने चाड हो भनेको थिएँ कि।
रमाइलो गर्ने
तर हुन त अहिले त के को वर्षमा एकचोटि तिज नै 3 महिना मनाइन्छ गाँठवालाहरूले होइन।
बनाइसक्छ। हजुर हो
तिजमा दर खाने भन्थ्यो हामी पहिले पहिला बच्चा हुँदाखेरि सुन्दाखेरि हाम्रो आमा आन्टीहरूले उ गर्दाखेरि होइन।
एकदम
अहिले त 3 महिना अगाडिदेखि दारू हानेर होइन, बियर र वाइन हुसी खाएर होइन,
एकदम पुरै काभ्रेली सम्धि डान्स हान्छन् अहिले अब।
अनि त्यो डान्स देखि त्यो बेला पनि उहाँ आलोचित हुनुभएको थियो।
हजुर
अब यहाँ मास्टरनीमा पनि होइन त्यही भएर यो गीत आलोचित भयो, तर गीत चाहिँ नहटाएको भए हुन्थ्यो कि।
ए हजुर।
यो करोड क्लबको गीत थियो,
अनि त्यसलाई तपाईँको फेरि त्यो शब्दलाई म्युट गर्न पनि मजा नआउने, त्यो शब्दलाई चेन्ज गरेर गणित गर्दा नि मजा नआउने,
त्यो जसले त्यसलाई म्युट गर भन्छ नि त्यो पागलले मात्रै भन्छ क्या, दिमाग खुस्किया ठर्की हुन्छ नि त्यो मिश्रित बिउहरूले मात्र भन्छ।
त्यस्तो हो र।
किन बिउ पाल्ने? म्याथ सिक्ने भने हो नि त, म्याथ भन्न पाइँदैन, पाइयो नि।
त्यही त पाइयो, तर फटाफट भन्दाखेरि चाहिँ अलिकति सुनाइमा अलिक फरक पर्यो।
फटाफट त त्यो यो शून्य भित्रबाट यस्तो भन्ने त्यो हेर्ने नै होइन क्या, भित्र मेरो यो पाइन्टभित्र के छ सबलाई थाहा छैन र, त्यो कल्पना गर्ने होइन होला नि त होइन।
त्यही त हो। तर
यो उसको यो नानीको त्यो भित्र के छ हामीलाई थाहा छैन र, के कसो हाँस्यो, त्यो भित्रको कल्पना गर्ने हो र होइन।
हो नि। ए भने यो मनोरञ्जन सिर्फ मनोरञ्जनको लागि बनाएको, आनन्द लिने डान्स गर्ने होइन त।
मनोरञ्जनको लागि एउटा मास्टरनी टाइटलमा आउँदाखेरि अलिकति झुर लाग्यो मात्रै हो, होइन भने गीत ठिक छ।
पक्कै पनि तपाईँले भने जस्तो कुनै एउटा चाहिँ पेसाप्रति
अनि यो विरोध गर्ने टिचरहरूलाई भन्न चाहन्छु, अहिले हामीले भन्यो नि 4जना टिचरहरूलाई समायो भनेको छ नि, तिनीहरूको बरु पाइन्ट खोलेर काटिदिउँ न झ्याममा लाएर।
एकदम सुकुना मावि हो। एकदम त्यहाँ चाहिँ जानु पर्थ्यो कि विरोध गर्नेहरू।
संविधानमा फाँसीको सजाय छैन, साला यस्ता टिचरहरूलाई फाँसी दिउँ न।
अनि एकजना
भर्खर स्कुल पढिरहेको बालिकाहरूलाई यस्तो भन्ने टिचरहरूलाई छोड्नुहुन्छ यहाँ।
हो नि,
तर यहाँ के छ नेपालमा, यिनीहरू कुनै न कुनै पार्टीका हुन्छन्, अनि पार्टीका नेताहरूलाई लाउँछन्, छोड्छन्।
हजुर एकदम समाको जस्तो गरिदिन्छ,
यहाँका खरबपति भइसकेका भ्रष्टाचारीहरू त भित्रभित्रै सेटिङ गरेर सामान्य तारिकमा छोड्दो रहेछन् होइन।
त्यही देखियो। हो
आधा पैसा दिन्छु भने होला, अथवा 75 लैजा भने होला, खरबौँछ जति गरे नि भयो नि त, जिन्दगीभर जेल बस्नु सट्टा त त्यो पनि यो देशमा जे गरे नि हुन्छ क्या।
अनि हजुर हो नि, फाइदा त फाइदै हो आखिर।
अब यो नयाँ सरकारले के गर्ला कि भन्ने आश छ होइन, तर कुनै भ्रष्टाचारीलाई समाएर, भ्रष्टाचारी नेता होस्, कालाबजारिया होस्, कर्मचारी होस्, यसलाई समायो, यसको यति सम्पत्ति हामीले राष्ट्रियकरण गऱ्यौँ भनेर यो 100-150 दिनमा केही पनि आएको छैन।
हजुर हजुर भन्ने चाहिँ छैन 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 हो।
अनि यो सरकार पनि जुन जोगी आयो कानै चिरा भन्ने लागिरहेछ मलाई।
अब दीपक भट्टको केसमा हेर्नु न, 3 अर्ब बराबरको बिगो कायम गरेको ठाउँमा 10 करोड बराबरको धरौटीमा रिहाई हुनुभयो।
अनि हेर्नुहोस् त।
त्यही त, अनि जुन जोगी अनि कानै चिरे कि खर्बौँ कमाएर 10 करोड दिन कसलाई आइतबार लाग्छ भने तिमी मलाई उदाहरणको लागि तिमी मलाई 1 खरब देऊ, 10 करोड के म 100 करोड दिएँ, के 50 करोड दिन्छु ल, 1 खरब दिएस् के ल 10 अरब दिन्छु ल, जेल नपर्ने हो भने जिन्दगी खुलेआम बिताउनु पाउने ल के 10 अरब 50 अरबै दिन्छु नि म, 1 खरब दिन्छु भने
एकदम। अब सकिन्छ नि जसले पनि दिइहाल्छ नि, हाँसी हाँसी दिन्छ नि। अनि अनि त्यही त, 50 त फाइदै भयो हो नि।
होइन। अनि यहाँ त के हो के हो क्या, त्यो भुटानी शरणार्थी काण्डमा नि कोहीलाई 2 वर्ष जेल रे, कोहीलाई के जेल रे,
अनि हो, कोही बाहिरै छन् फेरि अझै।
अरबौँ खाएर 2 वर्षमा छुट्न पाउँछ नि, म पनि गर्छु नि त्यसो भए त।
त्यही त हो, पक्कै पनि यसले गलत
अरबौँ खर्बौँ कमाउने 2 वर्ष जेल बस्थ्यो नि, जेलमा नि पैसा छ भने जे नि गर्नु पाइहाल्छ होइन, नेपालको जेल हो,
पाइन्छ त। हो हो नि। अब
जो नि गर्छ नि। सहकारी ठगहरूलाई खै कति 3-4 वर्ष बसेपछि पैसा तिर्नु पर्दैन अरे, यो कस्तो कानुन हो?
अनि अहिले अब सरकारले जिम्मा लिइरहेछ, सरकारकोबाट फिर्ता।
अब यो नयाँ सरकारले केही गर्ला कि भन्ने लागिरहेछ, तर खै यो अहिलेको सरकारले पनि के गर्ला जस्तो लागेको छैन।
हजुर,
योपालिको कानुन मन्त्री को हो?
सोभिता गौतम हो नि,
ला हो र, उहाँले खै गर्ला कि अब हेरौँ।
एकदम हो।
अन्त मुखबाटै ला भन्ने निस्क्यो मेरो,
के भन्न खोज्नु भएको तपाईँले ला भनेर फेरि
अलिक दरै मान्छे कोही छ कि भन्ने सुन्न खोजेँ। अब सोभिताजी त्यही पनि गर्नुहुन्छ कि हेरौँ,
पढ्नु भएको छ होइन? होइन, अस्ति सिंहदरबार गेट अगाडि तपाईँको निहारिका र बिन्दु दुईजना चाहिँ चेलीहरू तपाईँको के गरेको थियो, पुलिसले लचार्दै घिसार्दै गरेको देखाएको थियो, कपडा फाटेको देखेको थियो। फेरि तपाईँले हेर्नु भएको छैन है?
त्यो मैले चाहिँ हेरेँ
उहाँहरूले फेरि कानुन मन्त्रीलाई चाहिँ अब खोइ के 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 गरेर अब श्रीमानलाई के अरे पूर्व श्रीमतीलाई विदेशमा पठाएको भन्ने आरोपहरू पनि लगाइरहेको थियो। यो के हो के अरे जयदाई यो खासमा चाहिँ
कसले विदेशबाट,
अब सुविताजीले?
त्यो त उहाँहरूको कुरो मलाई थाहा छैन, फेरि यो मलाई फेरि थाहा नभएको कुरो पनि बोल्न मन लाग्दैन। अब सोभिता गौतम अहिले अब कानुन मन्त्री रहेछ, यति कुरो थाहा पाएँ।
हजुर हजुर
सोभिताजी केही कानुन ल्याउनु पर्यो, राम्रो राम्रो कानुन ल्याउनु पर्यो, तपाईँ कानुन मन्त्री हो भने
हजुर, जनताले महसुस गर्नु पर्यो के होइन?
जनताले महसुस गर्ने अहिलेसम्म गराउन सकिन्थ्यो के, 100 दिन आइसक्यो त।
त्यही त।
मलाई बनाओस् न कुनै जुनसुकै मन्त्रालय दियोस् के, 24 घन्टाभित्र देखाइदिन सक्छु के।
हजुर दाइ, मैले एउटा प्रसङ्ग जोडिहालेँ। त्यहाँ सुकुनाको एकजना टिचरले त्यो म्यासेन्जरमा उहाँको स्क्रिनसट अहिले बाहिरिएको छ, सायद त्यही छात्राले नै गर्नुभयो होला, विद्यार्थीले नै गर्नुभयो होला। अब आऊ तिमी आज राति मसँगै बस्ने, खानासाना खाने, अनि भोलि हामीसँगै स्कुल जाउँला भन्ने सम्मको आँट आएको रहेछ ल त्यो टिचरलाई।
अनि यस्तालाई अनि झुन्डाउनु पर्दैन।
अनि
अनि त्यो म्याथ सिक्ने भएमा विरोध गर्ने त्यस्तै टिचरहरू हो क्या।
त्यही त, अब म्याथ सिकाउन त्यसरी रातारात बोलाउने काम पो गर्न थाल्यो त यिनीहरूले म्याथ सिकाउने नाममा।
मैले भनिसकेँ त, केटीहरूलाई त्यस्तो अश्लील म्यासेज गर्ने, अश्लील फोटोहरू पठा भन्ने यस्तैले हो क्या।
हजुर हो,
म्याथ सिक्नेलाई यो कि ब्यान गर्नुपर्छ भन्ने यिनीहरू नै हुन् क्या, गतिलाले गर्दैन।
ए विरोध गर्ने तिनीहरू नै हो फेरि।
किनभने फिल्म ब्यान्ड रे गरेर देखाओस् त फिल्म ब्यान्ड, हामी ऊ आवाज उठाउँछौँ।
हजुर
लाली बजारमा नि मैले उठाएको थिएँ कि फिल्म ब्यान्डको कसैले बोल्यो होइन, सुपर डुपर हिट भयो नि।
एकदम हो, चलेरै छाड्यो। एकदम हो, तर विकृति ल्याउँछ,
अन्याय अत्याचार कसैलाई गर्छ भने होइन, अरू आओस् नआओस् म चाहिँ आउँछु कि।
तर विकृति त ल्याउँछ भन्छ नि।
यो मास्टरनीको लागि पनि म एकदम होइन के भन्छ नि त्यो खम्बा बनेर उभिन्छु कि, जसरी लाली बजारमा उभिएको थिएँ।
हजुर, लाली बजारको लागि त दलित समुदायले त अब ल फिल्म त हिट होला, भोलि तपाईँको चाहिँ अब इतिहास लेख्दाखेरि लाली बजारको इतिहास के होला, दुर्दशा हुन्छ, त्यो इतिहासमा कहीँ पनि सम्झिँदैन भन्ने खालको कुराहरू गरिरहेको
जहाँ जे भइरहेछ फिल्म भने समाजको ऐना हो, दर्पण हो, देखाउने त्यही हो।
छ।
मैले त्यो बेला पनि भनेको थिएँ, अहिले भन्छु फिल्म भने समाजमा भएका घटनाहरू देखाउने नै हो। त्यसो भन्ने हो भने त होइन, कुनै फिल्ममा पुलिसलाई भिलेन देखाइला अरे, अनि पुलिसहरूले हामीलाई भिलेन देखाउने भनेर ब्यान गर्ने, कुनैमा मन्त्री भिलेन देखाइला अरे, ए मन्त्रीहरूलाई भिलेन देखाउने भनेर ब्यान गर्ने, कुनैमा व्यापारीलाई भिलेन देखाइला अरे, ए व्यापारीहरूको बदनाम भनेर उ गर्ने, यो हुँदैन क्या।
एकदम हजुर हो, हामी त्यही त, उसो भए त फिल्ममा त खालि
यो गणतन्त्र आदेश पञ्चायत कालमा नि यस्तो हुँदैन थियो क्या, यस्तो ब्यान भन्ने शब्दै थिएन क्या पहिला।
त्यही त हो,
यो गणतन्त्र भने यो कस्तो यो भुत्रा जस्तो के चाहिँ गणतन्त्र रहेछ
एकदम
यो झोलेहरूले मात्रै बोल्न पाउनु रहेछ क्या। केही चिजको आलोचना गऱ्यो भने मुनि झुन्डिन थालिहाल्छन् रकाबान रकाबान भनेर।
त्यस्तो भयो बास।
यो के टाइपको गणतन्त्र क्या, बोल्नै नपाइने।
अब म्याथ सिक्ने भन्दा आपत्ति भयो, त्यहाँ मुनि तपाईँको कमेन्ट, अब जस्तो हामीले यो भिडियो सार्वजनिक गर्यो, कमेन्ट हेर्नुपर्छ तपाईँको, सबै त्यही आउँछ फेरि, हेर्नु न।
त्यही आउँछ। मास्टरनीमा त म्याथ सिक्ने भनेको छ, त्यहाँ त त्यही आउँछ, राजेन्द्रले बोलाएको थिएँ होइन, त्यही आउँछ क्या।
त्यही त हो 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 हो।
अनि त्यस्तैले विरोध गर्छन् फेरि।
अनि
त्यो कमेन्टमा छाडा बोल्ने, त्यो गाली गर्ने, धम्की दिने हुन्छ नि, हरेक इन्टरभ्यूमा भनेको छु तिनीहरूको मिश्रित बिउ हो क्या। मिश्रित बिउ भने थाहा छ? मिश्रित बिउ भने होइन, मिश्रित बिउ भने चाहे छोरा होस् चाहे छोरी होस् क्या, आफ्नो जुन सन्तान हुन्छ नि, आफूले जन्माएको सन्तानको बाउ को हो भन्ने कुरो होइन आमालाई पनि थाहा हुँदैन अरे क्या, यसको हो कि यसको हो कि होइन, त्यसलाई मिश्रित बिउ भनिन्छ होइन।
के हो त अलिकति खुलाइदिनुहोस् न, आज मजाले खुलाइदिनुहोस् ल, ओपन ए ए ए हजुर हजुर, कन्फ्युज पुरै। ओके,
त्यस्ता मिश्रित बिउहरू चाहिँ होइन यस्तै हुन्छ क्या, भाँड भैलो मचाइरहने होइन, त्यो कमेन्टमा झुन्डिन आइरहने, अगाडि त दम हुनु पऱ्यो नि त।
एकदम हो। एकदम हो।
मिश्रित बिउहरूको दम हुँदैन क्या, पछाडि भुक्ने मात्रै हो।
ए अगाडि आउन सक्दैनन्।
त्यो झोले टाइपका मान्छेहरू हुन्छ नि,
एकदम हो।
पैसामा बिग्ने, बियरमा बिग्ने, मासु भातमा बिग्नेहरूको नि जिन्दगी मुटु हुन्छ।
हजुर हजुर।
ग्रुपमा आउँदाखेरि हुन्छ नि तिनीहरूको, लुकेर कहिलेकाहीँ पछाडिबाट हेलमेट हाल्लान्, ढुङ्गा हाल्लान्, सिङ्गल सिङ्गल अगाडि आयो नि साला पाइन्टमा मुत्छन् क्या। मिश्रित बिउ हो नि त।
एकदम हो।
झोले भएर त झोले सम्पत्ति भएको नुन खाएर बसेको मान्छेमा के चाहिँ दम हुन्छ भने क्या।
दम चाहिँ हुँदैन उनीहरूमा, ज्यान होला होइन।
अनि यो चारजना टिचरले जो बालिकाहरूलाई गरेको छ, यसमा चाहिँ कुन कुन सङ्घले आपत्ति जनायो, कुन कुनले गर्यो त्यो के आछ?
एकदम हो। अहिलेसम्म कसैले आपत्ति जनाएको भन्ने देखेकै छैन।
अनि फिल्म चाहिँ ब्यान गर्नलाई भनेपछि आफू भाइरल हुनलाई क्या, भाइरल हुनु पऱ्यो।
हजुर हो, बरु प्रहरी प्रशासनले तुरुन्तै त एक्सन लियो। एकजना चालक पनि देखियो त, यसलाई हेर्नुहोस् त।
प्रहरीले समायो होइन, नेपाल प्रहरी जिन्दाबाद, हाम्रो गृहमन्त्री सुदन गुरुङ जिन्दाबाद,
हो चालक, त्यो बस चालक, तपाईँको स्कुलको बस चालक पनि त्यस्तो ठाउँमा संलग्न भएको देखियो, हेर्नुहोस् न।
समाइहाल्नुपर्छ क्या, थुनिहाल्नुपर्छ। म त यो हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यू अथवा भनौँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई के भन्छु भने होइन, यो मिश्रित बिउहरूलाई चाहिँ तडाउनु पऱ्यो क्या। यो कमेन्टले गर्दाखेरि होइन पुरा यो संसारभर हामी नेपालीहरू बदनाम भइसक्यो क्या। पहिला पहिला खुकुरी नचाएको भरमा हाम्रा पुर्खाहरूले होइन वीर गोर्खाली भनेर चिनाएको थियो, अहिले छाडा बोल्ने नेपाली भनेर चिन्छ क्या।
एकदम। हजुर हजुर
समाउन सकिन्छ।
हजुर।
फेरि विदेशमा बसेर कमेन्ट गरेपछि हामी त विदेशमा छौँ, हामीले कसले लान्छ र भन्ने छ क्या। ल्याउन विदेशबाट झिकाउन होइन, अनि सबै बन्द हुन्छ क्या।
हो नि, हो। हजुर
त्यो पावर हाम्रो नेपाल प्रहरीलाई दिउँ न।
एकदमै हो।
नेपाल प्रहरी खतरा छ क्या, वर्ल्डको टप 5।
भने ती चारजना जो जो समाएको छ तिनीहरूको त अब जागिर त बर्खास्त गरेर अब कुनै पनि स्कुलमा पढाउन ब्यान गर्नुपर्छ होला नि त अब तिनीहरूलाई त।
अब म जस्तो नेता भए भए, म ठाउँमा भए भए म त देश निकाला गर्थेँ। तिनीहरूलाई जेल हालेर नि के गर्नु, जेल हाल्यो नि हामीले पाल्न पर्ने हो होइन।
एकदमै हो,
जेलमा बसेको त टन्न बसी बसी खाएको सबै खाना खाजा सब हाम्रै पैसा जाने हो, उनीहरूलाई तलब समेत हाम्रै पैसाले दिन्छ।
हो नि। ओके, भनेपछि
जेलमा पनि कैदीहरूको त्यस्तालाई होइन जेलमा हाल्नुभन्दा नि के चाहिँ संविधान चेन्ज गरिदिउँ, झुन्डाइदिउँ सालाहरूलाई।
हजुर हजुर,
यहाँ सर्वसाधारण चाहिँ होइन 1000 रुपियाँको चिटोलाई आत्मदाह गर्नु परिरहेको छ।
आत्मदाह गर्नु परेको छ। हो हो,
उही माथिको व्यापारी व्यापार घाटा लगाएर छोराको कर्क सहन नसकेर आत्मदाह गरेछ।
आत्मदाह गर्नुभयो। हजुर हो।
उता मधेसमा अर्को एउटाले आत्मदाह गर्यो।
हिजो राति पनि एकजना यहाँ माकलबारीमा गरेको छ, तपाईँको 50% जल्या छ अरे।
महाकालबारी चोरपाटी तल।
हजुर हो, 50% जल्या छ। अब सम्भवतः उहाँ पनि अब एकदमै अब मृत्युको मुखमा पुगिसक्नु भएको अवस्था छ।
अनि देशमै बसेर के गर्छु भन्ने मान्छेहरू यहाँ आत्महत्या गर्न विवश छन्।
अनि
अनि यस्ता साला बकम भुसेर टिचरहरू खुलेआम, मैले भने नि हेर न, यिनीहरूको कोही न कोही नेता हातमा भइहाल्छ, अन्त नेताले छुटाइहाल्छ क्या।
एकदम एकदम हो, त्यही आडमा हो कि, त्यही आडमा हो गर्ने भनेकै। पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो है।
यदि त्यो चारजना टिचरको कोही पावर छैन, यिनीहरूसँग पैसा पनि छैन भने चाहिँ थुन्छ है फेरि।
सडिन्छ फेरि त्यो।
नेपालको कानुन त्यस्तो छ क्या, नेपालको कानुन दैवले नजानुन् भन्छन् क्या बुढापाकाले, अथवा नेपालको कानुन आफू आफै जानुन् रे क्या।
अब चाहिँ जनताले
तर यो अहिलेको बालेन सरकारले केही गर्छ कि भन्ने आशा छ।
एकदम
तर अहिलेसम्मको पिरियड हेर्दा होइन महँगी बढाउने, कर बढाउने बाहेक केही गरेको देखिनँ। अब हामीले बोल्ने बेला भइसकेको छ, किनभने म बालेनको फ्यान, सुदनको फ्यान भन्दैमा होइन, यिनीहरूले गलत काम गर्यो भन्दैमा गर्दा पनि वाह वाह गर्ने म त्यस्तो झोले होइन, म मिश्रित बिउ होइन क्या।
एकदमै एकदम। हजुर हजुर, निरन्तर खबरदारी। हजुर हजुर,
झोले भने मिश्रित बिउहरू हो क्या। पैसा खाएर बोल्ने, पैसामा आफ्नो इमान बेच्ने मान्छे त्यो मान्छे हुन्छ,
पक्कै पनि। हजुर हजुर, जय
जनावरभन्दा गए गुज्रेको हुन्छ। किनभने मान्छे भनेको भगवान्ले एउटा मात्र यस्तो प्राणी हो जो चेतनशील हुन्छ, अलिक बढी चेतनशील त कुकुरहरू पनि हुन्छ होइन, पर कुकुरले आफ्नो मालिकको वफादारी कहिले छोड्दैन।
गर्छन् गर्छन्, एकदमै हो।
तर हाम्रो देशका मान्छेहरू देश लुट्छन्, नेताहरू, व्यापारीहरू कालाबजारिया गर्छन्। सबै सार्वजनिक बस यातायातहरू हुन्छ नि।
हजुर हजुर,
अस्ति 1-2 महिना अमेरिका र इरानको युद्ध हुँदाखेरि तेलको डिजलको भाउ बढ्यो, पेट्रोलको भाउ बढ्यो, उनीहरूले पनि रेट बढायो नि त।
बढिया थियो हो। हजुर त्यही त हो,
अब घटाएपछि किन नघटा त? तिनीहरू चाहिँ अपराधी होइन, तिनीहरू भ्रष्टाचारी होइन।
एकदम हो।
म ठाउँमा हुने होइन, एक एकलाई कारवाही गर्छु क्या।
कारवाही त गर्ने, त्यही के अरे 1 लाख जरिवाना, कर बढाउने,
स्पष्टीकरण गराउने, माफी दिने,
कर बढाउनु पर्छ, करले देश चल्ने हो, जहाँ पनि त्यही हो।
हजुर।
तर विदेशको उदाहरण दिँदाखेरि नेताहरूलाई हन्नु लाग्छ क्या। नेतामा अरू देशका नेताहरूले जनताहरूलाई कति फेसिलिटी दिएको हुन्छ, त्यसपछिको नियम तोड्दाखेरि अनि फाइन तिराउँदा नि मजा आउँछ।
हजुर, मजा आउँछ, हो नि, स्वाभाविक।
यहाँ त केही पनि छैन। ओ हाम्रो यहाँ बानेश्वर मुनि कति दिन भयो यहाँ अब ताल बने, अलिकति पानी आयो कि
एकदम हो। पानी पऱ्यो भने त त्यहाँ त हो बाइक हिँड्न सक्दैन।
कतिको गाडी बिग्रिसक्यो, कतिको बाइक बिग्रिसक्यो पानी छिरेर इन्जिनमा।
हजुर,
त्यहाँ चाहिँ कसले जरिमाना तिर्छ? यो नेताहरूले तिर्छ?
पक्कै पनि तिर्दैन यो।
अनि मलाई अब यो सरकारमा बालेन शाह ठिक लाग्छ, सुदन गुरुङ ठिक लाग्छ, तर यहाँ के भइरहेछ भने होइन, अस्तिको वर्ल्ड कपको रोनाल्डो क्या, बालेन शाह र रोनाल्डो एउटै भयो क्या।
हजुर हजुर। हजुर हजुर।
रोनाल्डो राम्रो प्लेयर, तर उसलाई साथ दिने खेलाडी भएन नि त, टिम राम्रो भएन, वर्ल्ड कप हार्यो।
ए टिमहरू राम्रो भएन, जसले गर्दा के हार्नुभयो।
बालेन शाह नि राम्रो, तर उसलाई साथ दिने मान्छे भएन कि भन्ने लाग्छ क्या।
एकदम पक्कै पनि मन्त्री परिषद फेरबदलको कुराहरू छँदैछ, निरन्तर खबरदारी जारी गर्नेछौँ।
फेरबदल कहाँ गर्न दिन्छ यार, यहाँ उसको मान्छे उसको मान्छे भन्ने हेरिन्छ। अहिले यही रासोपाको पनि त कति मान्छे कोहीको चेक बाउन्स भयो भने करोडौँको ऊ आइरहेछ, कसैको के आइरहेछ।
एकदम छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। काट्दै।